अल्बर्ट आइन्स्टाइनको जन्म 1839 मार्च 14मा एउटा गरिब यहुदी परिवारमा जर्मनीको उल्म सहरमा भएको थियो। अल्पायुदेखि नै उनी विचारक तथा आत्मनिर्भर थिए। बसाइसराईको क्रममा उनी आफ्नो आमा बुबाको साथ पहिला इटली र त्यसपछि स्विजरल्यान्ड गए। पछि जर्मन नागरिकता त्यागेर स्विजरल्यान्डको नागरिक भए। डिग्रीसम्मको शिक्षा पुरा गरेर आइन्स्टाइनले मिलेवा मेरिससँग विवाह गरे। मेरिसबाट उनको दुई छोरा अल्बर्ट जुनियर र एडवर्ड जन्मिए। उनी स्विजरल्यान्डको बर्न सहरमा पेटेन्ट विभागमा काम गर्थे। साथसाथै उनी स्वतन्त्र रूपले वैज्ञानिक अनुसन्धान पनि गर्थे। आइन्स्टाइन आफ्नो सापेक्षताको सिद्धान्तले गर्दा 20औं शताब्दीको महान वैज्ञानिक कहलिए। 1905मा स्विस पेटेन्ट अफिसमा काम गर्दा नै उनले सापेक्षतावादको सिद्धान्त पत्र प्रस्तुत गरे, जसले आधुनिक भौतिकी सिद्धान्तको नींव राख्यो। क्वान्टम थ्योरीदेखि लिएर न्युक्लियर थर्मल तथा एटम बमसम्म उनका प्रयोगहरू र सिद्धान्तहरूको गहिरो असर पर्यो। जब आइन्स्टाइन बर्नको गल्लीमा आफ्नो नवजात शिशुलाई गाडीमा राखेर घुमाउन निस्कन्थे, त्यसबेला पनि उनको मस्तिष्क सृष्टिको रहस्यको खोजमा लागिरहेको हुन्थ्यो। त्यसबेला उनी आफ्नो वरिपरिको वातावरणलाई भुल्थे। कहिलेकाहीँ रोकिएर पनि उनी आफ्नो डायरीमा केही गहन विचार लेख्थे। पछि उनले पेटेन्ट विभागको जागिर छोडेर स्विजरल्यान्डको एउटा विश्वविद्यालयमा अध्यापक भए। सन् 1914मा उनी क्यान्सर संस्थानमा निर्देशक पनि भएर बर्लिन गए। आइन्स्टाइन र मिलेवा मेरिसको वैवाहिक जीवन सुखी थिएन। उनी बर्लिन भएको बेला मेरिसले आफ्नो दुवै छोरा लिएर स्विजरल्यान्ड फर्किन्। पछि आइन्स्टाइनले बर्लिनमा एल्सासँग विवाह गरे। आइन्स्टाइन र एल्साको वैवाहिक जीवन सुखी थियो। एल्साले आइन्स्टाइनको हमेसा ख्याल राखिन्। 1938मा एल्साको मृत्यु भयो। आइन्स्टाइन आफ्नो समयको महान वैज्ञानिक मात्र थिएनन्, बरु मानवको मूल अधिकारको समर्थक, शान्तिका रक्षक पनि थिए। आइन्स्टाइनले पहिलो विश्वयुद्धको विरोध गरेका थिए। उनको विश्व प्रसिद्धिले गर्दा जर्मनीको युद्ध प्रेमी सरकारले उनी विरुद्ध केही गर्न सकेनन्। इजरायलको इब्रानी विश्वविद्यालयको लागि चन्दा सङ्कलन क्रममा उनी ब्रिटेनका यहुदी वैज्ञानिक डाक्टर वेइट्समानका साथ 1921मा अमेरिका गए। त्यहाँ उनको भव्य स्वागत गरियो। प्रथम विश्वयुद्धमा जर्मनी हारिसकेको थियो। त्यहाँका लाखौँ मानिस बेरोजगार भएका थिए। उनले देशबाट बेरोजगार हटाउन सुझाव दिएका थिए। उनले जर्मन मजदुर र राजनैतिक कैदीको रिहाईको लागि अपिल पनि गरे। वैज्ञानिक कार्यको लागि आइन्स्टाइनको प्रसिद्धि दिन प्रतिदिन बढ्दै गइरहेको थियो। आइन्स्टाइनको सापेक्षतावादको सिद्धान्तमा धेरै टिप्पणीहरू प्रकाशित हुन थाले। विश्वका ठुला ठुला मानिस आइन्स्टाइनसँग भेट्न उत्सुक रहन्थे। बर्नार्ड शाहले उनलाई विश्वको महान व्यक्ति भन्दै उनको ऊर्जा नेपोलियन बोनापार्ट जस्ता शासकभन्दा माथि बताएका थिए। आइन्स्टाइनलाई नाजीहरू आफ्नो दुश्मन ठान्थे। जर्मनीमा उनको विरोधमा हजारौँ पर्चा छापिएर बाँडियो। उनको सापेक्षतावादको सिद्धान्त पुस्तक जलाइयो। यहुदीहरूप्रति बढ्दो अत्याचार हुन थाल्यो। यस्तो देखेर आइन्स्टाइनलाई जर्मनीमा बसिरहनु सम्भव थिएन। त्यति बेला धेरै देशहरूले उनलाई आफ्नो देशमा बस्ने निमन्त्रणा दिएका थिए। अमेरिकाको प्रिन्सटन सहरको इन्स्टिच्युट अफ एडभान्स स्टडीले उनलाई आफ्नो इन्स्टिच्युटमा नियुक्ति गर्ने कोसिस गरिरहेको थियो। आइन्स्टाइनले धेरै सोचविचार गरेर अमेरिका बस्ने निर्णय गरे। 1933 नोभेम्बरमा आइन्स्टाइन परिवारसहित जर्मनीबाट भागेर अमेरिका गए र त्यस इन्स्टिच्युटमा काम गर्न थाले। पछि उनी अमेरिकी नागरिक भए। 1933मा उनी प्रिन्सटनको एडभान्स स्टडी संस्थामा नियुक्ति भए। उनी मृत्यु पर्यन्तसम्म त्यस पदमा बनिरहे। जर्मनीको नाजी सरकारले परमाणु बम परीक्षण गर्दैछ भन्ने कुरा जब आइन्स्टाइनलाई थाहा भयो, तब उनले अमेरिकी राष्ट्रपतिको ध्यान यस दिशामा आवश्यक पाइला उठाउनमा आकर्षित गरे। यसै पत्रको आधारमा अगस्त 1945मा हिरोसिमा र नागासाकीमा परमाणु बम खसालियो। आइन्स्टाइनले जब हिरोसिमा र नागासाकीमा अणु बम खसालिएको खबर सुने, तब उनलाई धेरै नराम्रो लाग्यो। उनले यसको विरुद्धमा राष्ट्रपति रुजभेल्टलाई पत्र लेखे।
यसपछि आइन्स्टाइनले परमाणु बमलाई गैरकानुनी बनाउन आवाज उठाइरहे। सन् 1932मा आइन्स्टाइनले नोबेल पुरस्कार पाए। यस पुरस्कारको उनले पहिलो पत्नी र उनका दुई छोरालाई दिए। यस्ता महान वैज्ञानिकको मृत्यु 1955मा भएको थियो। आइन्स्टाइनलाई अनेक युरोपीय र अमेरिकी विश्वविद्यालयबाट विज्ञान, औषधि तथा दर्शनमा मानद उपाधि प्रदान गरिएको छ। उनी पुरै विश्वको विज्ञान अकादमीका सदस्य रहे। भनिन्छ आइन्स्टाइनको प्रतिभाबाट आश्चर्यचकित वैज्ञानिकहरूले उनको मृत्युपछि उनको मस्तिष्कको अध्ययन गरे ताकि उनीहरूले त्यस मस्तिष्कबाट कुनै असामान्य तथ्यलाई खोज्न सकुन्, तर उनीहरूले केही भेटाएनन्।